भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
के हो भोले, तिम्रो भैँसीको थुनमा भ्यागुतो छ कि क्या हो?
त्यस्तो शङ्का नगर्नुहोस्, दुधमा मैले पानीको थोपै मिसाएको छैन।
कुरो शङ्काको होइन भोले, दुधमा भ्यागुतै देखियो।
अनि के को हल्ला हो?
के को हल्ला हुनु नि, दुधमा त भ्यागुतै राखेछ नि।
त्यो त गाउँको ठगको राजा हुने भयो के।
चुप!
के को चुप हो? त चुप लाग। ठगका राजा दुधमा पानी हाल्छ, दुध पातलो भयो भनेर दुध पाउडर हाल्छ, नफाटोस् भनेर सोडा हाल्छ, अनि 6-7 दिन रह्यो भने नफाटोस् भनेर युरिया मलसम्म हाल्छ यसले। कम्तीको छ यसको दुध खानुहुन्छ?
ओहो, यस्तो दुध त खानुहुन्न, फालौँ।
यस्तो दुध कसले खान्छ र? सबै राजुले गर्दाखेरि के।
अब तेरा दुध लिन आइँदैन।
न आतिन्छु न मातिन्छु, आनन्दले मेरो घर परिवारको सम्बन्ध पनि बिगारिदियो, गाउँलेसँग सम्बन्ध पनि बिगारिदियो। गर्न खोजे यसले के? अलिले अलिले
के भयो?
बाहिर आइज।
किन?
तैँले मैले आफ्नो काम गरेर खाँदा पनि चैनसँग बाँच्न दिनस्। तँलाई म कहाँ छोड्छु र? कि तँ छैनस् कि म छैन आज।
ल आइज, म पनि के कम?
ए बुढा, नजाऊ के त्यत्रो तिग्रे मुग्रे छ, तिमी यस्ता लखौटालाई चापेर मार्ला।
बुद्धिले लड्ने हो, बलले लड्ने हो र त्यसलाई लडाएर छाड्छु, हेर्न आइज।
बाहिर आइज, तँलाई कहाँ छोड्छु र म?
आइज आइज
आइज। हेर आइज,
मलाई के कम?
त म त
भोले कि तँ छैनस् कि म छैन भन्थिस्? तँ अहिले कहाँ छस्? हँ?
राजा, माइजू खै?
माइजू त झोला बोकेर जानुभयो।
हेर भान्जा, भान्जा भान्जीले मावली घर टेके पनि पवित्र हुन्छ भन्थे। त्यो भनाइ भनाइमै सीमित रहने भयो। तिमीले मेरो घर कुचेदेखि अशान्ति भयो, मेरो घर बार बिग्रियो। तिमी जहाँबाट आएथ्यौ त्यो बाटो जाउ त खुर्क।
मामा यस्तो नगर्नु न। नाइकी मामा, म घर जान्न।
खुर्क जाऊ, खुर्क लाजाऊ।
मामा यस्तो नगर्नु न, मेरो तपाईँ बाहेक को छ र?
खुर्क जाऊ।
न बा न आमा न दाई दिदी कोही छ। तपाईँ हुनुहुन्छ भने तपाईँको शरणमा आएँ, मलाई ननिकाल्नुहोस् न मामा।
जति बिन्ती भाउ बिसाए पनि तिमीलाई राख्नेवाला छैन। तिम्रो कारणले गर्दाखेरि गाउँमा बेइज्जत भएर मुख देखाउन लायक छैन म। तिमी खुरुक्क जाऊ त।
नाइकी बाबा नाइ,
खुरुक्क जाऊ। तिमीलाई त म त 1 2 3 राख्दिनँ। जाऊ खुरुक्क लाएर जाऊ।
नाइ।
यस्ता भान्जालाई घरमा राखेर हुन्छ?
आज भैँसीको दुध पाइएन, बाघको दुध खाएर दम निकाल्न पर्यो। नमस्कार हजुर, स्कुलबाट थाकेर आउनु होला, जाम यसो बाहिर गएर फ्रेस भएर आउँ।
कहाँ जाने र?
हिँड्नु नि हिँड्नु, मैले भनेपछि तपाईँ पनि एक्लै म पनि एक्लै जाऊँ, यसो फेरि गएर आउँ जाऊँ। हिँड्नुहोस्। दुई भाइ भएर कहिल्यै सँगै यसो इन्जोय गर्न पाइएन, आज यसो त्यति चल्छ चल्दैन।
होइन अध्यक्षज्यूको नि चल्छ र, यत्रो समय बसेँ खै मैले त चाल पाइनँ त। अनि मैले लिन्छ लिन्न थाहा नपाइकन तपाईँले इसारा पो गर्नुभयो त मलाई। मैले लिन्छु कि लिन्न तपाईँले यसो मलाई अनुमान गर्नु त।
के भनौँ र सर, तपाईँ पनि सरकारी स्कुलको शिक्षक पर्नुभयो।
अध्यक्षज्यू म त धर्म कर्म योगा गर्ने मास्टर परेँ, अरू मास्टर जस्तो परिनँ। अरू मास्टर जस्तो भएको भए त तपाईँ जस्तै हुन्थेँ कि।
होइन सर, मैले त कुरै बुझिनँ, कस्तो ध्यान गर्नुहुन्छ र?
हे अध्यक्षज्यू, दिनभरि मैले यो सूर्य बार्ने गरेको छु, त्यो ध्यान गर्छु। जब घाम डुब्न लाग्छ नि, अनि घाम डुबिसकेपछि यो देब्रेतिरको नसो नि पुरै सल्भ लाएर चिलाएर आउँछ के।
होइन सरलाई घाँटीको एलर्जी छ र?
कहाँ एलर्जी हुनु र अध्यक्षज्यू, जब साँझ पर्छ नि यो घाँटीमा झुसिल किराले झुस भिजे जस्तो चिलाएर हैरानै पार्छ। जब मैले एक प्याक हालिदिन्छु नि त्यसपछि आनन्द यति रिलिफ हुन्छ नि, त्यसै बिस्तारै बोतल सिद्ध्याएपछि आनन्द।
होइन सर पनि क्या हँसाउनुहुन्छ।
सधैँ नेताहरूले मात्रै कति हँसाउनु, कहिलेकाहीँ त हामी जस्तो सरकारी कर्मचारीले पनि हँसाउँ कि भनेर नि। बरु कहाँ जाने अध्यक्षज्यू, बरु च्यापचुप खाएर स्वाटसुट कसैले थाहा नपाउने गरी निस्किने ठाउँतिर जाउँ त।
ए हिँड्नु न, म भएपछि तपाईँलाई म सुरक्षित ठाउँमा लिएर जान्छु, हिँड्नुहोस्।
केही न केही।
ए बाउ,
हजुर,
के भएर यसरी यो बाटा रुँदैछौ?
घर बाआमा कोही पनि छैनन्, दाजुभाइ पनि छैनन्। मामा हुनुहुन्छ भनेर मामा घर बस्न आएको थिएँ, यत्रा दिन बसेको थिएँ, आज मामाले पनि निकालिदिए। नरुएर के गर्ने त?
होइन के मिठाई गरेको थिइस् र?
केही पनि होइन, आमा पछिका मामा भनेर मामा घर बस्न आएको, माइजू त नहुँदा रहेछन्।
यत्र हात पाखुरा छन्, खाइलाग्दो शरीर छ, काम गरेर खाए हुन्न, के गरेर रुनु पर्यो?
काम पाए त गर्थे नि, के सधैँ माइजूको किचकिच सुनेर बस्नु पर्थ्यो र?
के काम जानेछस् त?
गाउँघरमा गर्ने काम सबै जानेछु,
फेरि तँलाई पैसा चाहिने होला
खान सुत्न पाए त पैसा पनि चाहिँदैन।
भनेपछि यसलाई काम गर्न राख्नु पर्यो। कति खाला र खाना दिएपछि पैसा दिनु पर्ने रहेछ, एउटा करङ्ग दिएपछि सुतिहाल्छ, फेरि गाउँतिर गएर घरमा काम गर्ने नोकर राखेको छु भनेर गफ लाउन नि पाइयो। भएर भन्दाखेरिलाई चाहिने त्यसमा पक्का काम गर्छस् त?
गर्छु।
ल मेरा घर ल बस नानी, भएर भन्दाखेरिलाई टक्रस र बस। ए गौरी, ल पानी लिएर आऊ त बा। पानी खाने नानी? छोरी
को हो र बा?
घरमा काम गर्ने मान्छे नानी।
ए
बुढाले खत्तमै पारे नि, घरमा यति राम्री छोरी रहेछ, घर चाहिँ बनाए भए त हुन्थ्यो नि, काम गर्ने मान्छे भनेर मारे।
के त्यहाँ परेको छोरी पानी गर्ने दिएन? हेर्न नि, मेरो चाहिँ गोठाभरि गाई बस्तु छ, तिनको रेखदेख गर्नुपर्छ, मेलापात गर्नुपर्छ, सबै घरको काम गर्नुपर्छ। फेरि मेरो छोरी हो यो, यतिर आँखा लाइस भने फेरि
आछु
के भयो?
पानीले बाटो बिराएछ।
ए साउनी, ओ साउनी दिदी,
हजुर
यहाँ आउनु त,
के ल्याइदिउँ हजुर?
हाम्रो सरलाई एक गिलास दुध ल्याइदिनु त।
के को दुध ल्याइदिउँ? भैँसीको ल्याइदिउँ कि गाईको ल्याइदिउँ कि बाख्राको ल्याइदिउँ?
बाघको दुध ल्याइदिनु न।
तपाईँलाई पनि त्यही ल्याइदिउँ?
हुन्छ हुन्छ, त्यही ल्याइदिनुहोस्। लिनु सर, चिया सर। के हेरिराख्नु सर, चिया गर्नु न।
होइन, दुध भनेर माग्नु भएको छ, यहाँ चिज त अर्कै छ त। होइन, कुरो के हो?
हामी गाउँका ठुला बडा शिक्षित मान्छेले रक्सी बनाएर खानु त भएन नि सर, दुध बनाएर खानु पर्यो नि।
होइन, बाघको भनेर मगाउनु भएको छ, कुरो के हो मैले त बुझिनँ नि।
ए सर, भैँसीको भनेको भेलीको, गाईको भनेको युरियाको, बाघको भनेको कनिकाको। कनिकाको अलिक कडा हुन्छ कि।
ए, कुरो त्यसो पो हो।
खानु नि सर, लाज नमान्ने के, यहाँ त सबै लुकेर आएर खान्छन् के। खानुहोस् खानुहोस् के सर। ल कति सकेको धोकेको धोकै गर्ने आफू चाहिँ यहाँ
साउनी
कति धोक्न सकेका हुन्। यसरी धोकेपछि देशको विकास यिनीहरूले कसरी गर्लान्?
नमस्ते नमस्ते।
गाउँका ठुला बडा मान्छेलाई चाहिँ धेरै आनन्द आयो।
ए लिले, तैँले पनि रक्सी खाइस् क्या हो?
हस्, अलिअलि आज लगाइयो।
सोझो मान्छे हो।
ए आज रक्सी खान भन्दा खाएको भन्दा आनन्द, तपाईँहरूसँग भेटेर आनन्द लिन पाइयो। ए मेरा वडा सदस्य सर, कति माया लाग्छ, अरे कति माया लाग्छ, कति माया लाग्छ। ए वडा सर, तपाईँसँग सुन्न क्या मजा आउँछ। ए उठ्नुहोस्। ल उठ्नु वडा सर,
लिले
कति माया लाग्छ, कति माया लाग्छ साथीभाइ।
लिले, घर छोडिदियो मलाई, घर।
कसरी खाएछु मैले।
ए sir, ए Ramu sir, Ramu sir,
Ramu sir,
म कहाँ छु?
Ramu sir, Ramu sir.
आनन्द आयो आज है। हेर्नुहोस् है, यसरी दिउँसै धोकेर नहिँड्नुहोस्, यी यसरी लुटिन सकिन्छ। कुरो बुझ्नु हो।
केही न केही।
विदेश जान सजिलो हुन्छ भन्थ्यौ, ल मलाई पठाइहाल त विदेश।
कहाँ जाने मन छ भन न।
जुन ठाउँमा गएर बढी कमाइ हुन्छ त्यही जान्छु म त।
पैसा बढी त मुम्बईमा हुन्छ, काम गऱ्यो कि झ्याप झ्याप पैसा आउँछ।
लौ न त गइहालौँ। कोसँग हो जाने? तिमी जान्नु?
म जानु पर्दैन, बोर्डरमा हाम्रो एकजना दिदी लिन आउनुहुन्छ, उहाँले चाहिँ भाडाले लैजानुहुन्छ, तिमी टेन्सन गर्नु पर्दैन। ल हिँड जाम आऊ। तिमी यस्तो जाँदै गर, म यस्तो गरेर आउँछु ल। हेलो दिदी, मैले बोर्डरमा माल पठाएको छु, रिसिभ गर्नु है, अनि मेरो कमिसन चाहिँ हात हात चाहिन्छ नि।
तिमीहरू कहाँ हिँडेको?
हामीलाई किन समाएको हो?
तिमीहरू कहाँ हिँडेको? ननाटी भन त।
तपाईँ को हो र आन्टी?
म मानव बेचबिखन विरुद्ध काम गर्ने स्वयंसेविका हो। यो नानी त भागी है। नानी तिमी कहाँ हिँडेको?
म विदेश हिँडेको।
यो त भारत जाने बोर्डर हो, तिमी कहाँको विदेश हिँडेछौ?
म पहिला इन्डिया जाने हो, त्यसपछि विदेश जाने हो।
तिमीसँग सँगै आएको साथी त भाग्यो, तिमी कोसित जान्छौ त?
बोर्डरमा एउटा दिदी आउनुभएको छ, उहाँसँग जाने हो।
त्यो दिदीसित जाने होइन, हिँड मसँग। ल हेर्नुहोस् नानी, तिमी विदेश के को लागि जान लागेको त नानी?
पैसा कमाउन।
पैसा कति कमाइ हुँदो रहेछ त नानी?
खै कुन्नी, काम गरेपछि झ्याप झ्याप पैसा हुन्छ भन्थे।
बम्बई गएर झ्याप झ्याप पैसा हुन्छ भन्ने को र त्यो?
अघि आएको थिएँ नि त्यहाँ, त्यो साथीले भने कि।
हेर नानी, तिम्रो साथीले मलाई भेटेपछि भागी, तिमीलाई बम्बईमा लगेर बेचेर तिम्रो साथीले पैसा कमाउन खोज्दैछ।
होइन होला आन्टी, पुरुषले लगेर बेचेको त थाहा पाइथिएँ, महिलाले लगेर बेचेको त थाहा पाइथिनँ। त्यही पनि त्यो त मेरो साथी हो।
हेर बहिनी, दलालले त धेरै बुद्धि पुर्याएर काम गर्छन्। दलालले त तिम्रै उमेरको मान्छेलाई साथी बनाएर फकाउन लगाउँछन् नानी।
हो दिदी, म त गाउँको सोझी केटी, मैले त केही पनि बुझिनँ।
त्यही भएर नानी, जो सोझो छ, जो आर्थिक स्थिति कमजोरी छ, हो त्यस्तालाई खोजेर फकाउन लगाउँछन् नानी दलालहरूले। कसैले सिँगै मान्छे बेच्छन्, कसैले त आँखा, किडनी, कलेजो, मुटु बेच्नलाई लिएर जान्छन् नानी मान्छेलाई। सबै कुरा ख्याल गर्नुपर्छ। त्यसै हावाको भरमा साथी हो भन्दैमा हिँड्न हुँदैन। तिमीलाई अब मैले उता जान दिन्न, घर फर्क।
त्यसै फर्काउने कुरो भएन, दुईटा भोकटै छन्। लौ, एउटा श्रीमतीलाई हुन्छ, एउटा तिमीलाई हुन्छ।
भयो भयो बुढा राख, मैले लान्न, तिम्रो दाँत छैनन्। आनन्द घाममा बस्दै खाँदै गर्नुहुन्छ, टाइम पास हुन्छ। अब मैले मेरो छोराले विदेशबाट ल्याएको मिठाई दियो भन्दैमा पैसै फिर्ता गर्नुपर्छ र?
तिम्रो त छोरो थियो र लाउडबाट मिठाई ल्याएर आएर दियो। अब मेरो त छोरो पनि छैन, अब कमाएर ल्याउला भन्ने आश पनि छैन, यही लान्छौ कि भनेर।
तिम्री पनि त छोरी छन् नि बुढा, छोरा नभएर के भएर? कति राम्री छन्, सहरमा बसे कति राम्रो पढाइ होलिन्। अब छोरा भए पनि बुढेसकालको सहारा होला भन्ने हो। बिहा गरेपछि आफ्नै बुढिएपछि लगाइन्छन्, बाबुआमालाई हेर्दैनन्। तिम्री पनि छोरीले राम्रो पढाइछन् सहरमा, अब बुढेसकालमा हेरिहाल्छन्, पिर नगर।
यसले त मेरी छोरीको बारेमा केही पनि थाहा पाएर हुन्छ, यस्तो कौवा जस्तो बाठाले थाहा नपाएको कसले थाहा पाउला रे?
ए बहिनी बा, कहाँ हराएको?
त्यही होइन नानी।
तिमी त भाग्यमानी छौ कि बुढा, एउटी भएको छोरीले कति राम्रो पढेछ सहरमा, घरभरि अन्नपात छ, जुन खाम भने त्यही फलफुल छ, के पिर मानेको छौ?
अब छन त छ नि नानी, अब बाहिर अन्नपात राख्यो सुरक्षै छैन।
के भएछ त्यस्तो?
अब अस्ति कोदो सुकाएर गाउँतिर गएको, कोदो कसले चोरेर लगेछ त्यसका बुढिया चेरकटे परे।
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही, केही न केही।